प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, R Cement Road, Kalimpong.
Basil International Limited, Kalimpong branch, Said Dibigiri Road, Kalimpong.
Rockbell Consultancy Service, care of Rockbell Town Office, Dambar Chowk, Kalimpong. देश लगायत विदेशमा पढ्न चाहनेहरूको निम्ति भरपर्दो consultancy service.
ES Engineering College and Illumilai Polytechnic College, established by ES Group of Institution, Villupuram near Chennai, Tamil Nadu.
Webel Computer Training Center, जहाँ सुरु भइरहेछ बोर्ड परीक्षा दिनेहरूको निम्ति स्पेशल कोर्सहरू।
Varunya Educational Consultancy, a consultancy for direct admission in different colleges of all over India.
Kalimpong Jubilee उच्चतर विद्यालयले पालन गर्यो विद्यालयको 79औं स्थापना दिवस, साथै वार्षिक पारितोषिक वितरण कार्यक्रम पनि सम्पन्न। 37 नम्बर समष्टिको विभिन्न ग्रामीण इलाकाहरूमा राहत सामग्री स्वरूप चामल वितरण गर्ने कार्य सम्पन्न। अनि बीपीएल कार्ड धारकहरूले राशन नपाएकोमा माकपा नेता तारा सुन्दासको आपत्ति। मई महिनाको पहिलो सातासम्म विभागले राशन दिने पहल नगरे अधिकारीहरू विरुद्ध मुद्दा हाल्ने। कालेबुङ जुब्ली उच्चतर माध्यमिक विद्यालयमा आज स्कुलको 79औं स्थापना दिवस साथै वार्षिक पारितोषिक वितरण कार्यक्रम सम्पन्न भएको छ।
कालेबुङ जुब्ली उच्चतर माध्यमिक विद्यालयमा आज स्कुलको 79औं स्थापना दिवस पालन सँगसँगै वार्षिक पारितोषिक वितरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको थालनी मुख्य अतिथि डाक्टर सरोजा राई तथा अन्य विशिष्ट अतिथिगणहरूको बाहुलीबाट दीप प्रज्वलन पश्चात गरिएको थियो, जसमा स्वागत भाषण टिचर इन्चार्ज जेबी राईले राखेका थिए भने कार्यक्रममा स्कुलका छात्र छात्राहरूले सांस्कृतिक तथा हिन्दी गीत, नृत्य, कविता वाचन आदि पनि प्रस्तुत गरेका थिए। कार्यक्रममा नेपाली साहित्य अकादमी पुरस्कार प्रापक तीन स्रष्टा कवि कमल रेग्मी, कवि मनोज भोगोटी अनि कथाकार उदय थुलुङलाई सम्वर्धना पनि जनाइएको थियो भने कार्यक्रममा मुख्य अतिथि लगायत स्कुल सञ्चालक बीआर छेत्रीले सम्बोधन गरेका थिए। यसै अन्तर्गत स्कुलका विभिन्न गतिविधिहरू जस्तै स्कुल टपर, स्पोर्ट्स आदि सबै क्षेत्रमा उत्कृष्ट चयनित विद्यार्थीहरूलाई मुख्य अतिथि तथा विशिष्ट अतिथिगणहरूको बाहुलीबाट वार्षिक पारितोषिक पनि वितरण गरिएको थियो भने कार्यक्रममा धन्यवाद ज्ञापन स्कुलका सहशिक्षिका लीला जोशीले राखेकी थिइन्।
37 नम्बर समष्टिका सभासद कल्पना तामाङको नेतृत्वमा समष्टिका विभिन्न ग्रामीण इलाकाहरूमा राहत सामग्री स्वरूप चामल वितरण गरिने कार्य सम्पन्न भइरहेको छ। 37 नम्बर समष्टिमा प्राय ग्रामीण इलाकाहरू पर्दछ। गाउँ बस्ती र सुदूरवर्ती इलाकाहरूमा गाउँलेहरूको जीवन कष्टकर रहेको छ। खेती किसान, दैनिक रोजगारी र गाईबस्तु पालेर जीवन धान्ने ग्रामीण मानिसहरूको जीवनशैली नै बेग्लै छ। गाउँको अर्थव्यवस्था नै कमजोर रहेको कारण उनीहरूले प्रत्येक दिन नै रोजगारीकै निम्ति सङ्घर्ष गर्न पर्ने हुन्छ। यसरी सङ्घर्षशील जीवन बिताउँदै आइरहेका ग्रामीण जनतालाई सहयोग गर्न 37 नम्बर क्षेत्रकी सभासदले प्रत्येक ग्रामीण इलाका र सुदूरवर्ती इलाकाहरूको भ्रमण गरिरहेकी छन्। गत 23 अप्रेलदेखि उनले विभिन्न ठाउँमा सरकारी सहुलियत राहत सामग्री स्वरूप चामल बाँड्ने कार्य गरिरहेकी छन्। उक्त राहत सामग्री 18 सेप्टेम्बर 2011 को भुइँचालो पीडितहरूको निम्ति उपलब्ध भएको हो। तथापि गाउँलेहरूको दुःखमय जीवन देखेर नै उनले प्रत्येक परिवारलाई राहत सामग्री स्वरूप चामल वितरण गर्न पर्ने निर्णय लिएकी हुन्। 23 अप्रेलको दिन सन्तुक ग्राम पञ्चायत अन्तर्गत सन्तुकवासीलाई चामल वितरण गरिएको थियो। यसरी नै 26 अप्रेलको दिन पयुङ ग्राम पञ्चायत अन्तर्गत 3वटा ठाउँहरू पूर्व पयुङ हिमुल, विद्याङ प्राइमेरी स्कुल अनि पयुङ ग्राम पञ्चायत कार्यालयमा गाउँका गरिब परिवारहरूलाई चामल वितरण गरियो। यसरी आज दलपचन्द ग्राम पञ्चायत अन्तर्गत 4वटा ठाउँहरू GRS club, Triveni club, upper Bidyang, lower Bidyang cluster house अनि एसमली विद्याङमा चामल वितरण गरिने कार्य सम्पन्न भएको छ। राहत सामग्री वितरणमा स्थानीय ग्राम पञ्चायत कार्यकर्ताहरूको पनि सहभागिता रहेको छ। प्रत्येक ठाउँमा नै सभासद स्वयंले उपस्थिति दिएर चामल बाँड्ने कार्य गाउँका शाखा समितिका प्रतिनिधिहरूलाई दिएकी छन्। यता राहत सामग्री वितरणमा स्थानीय ग्राम पञ्चायतका कार्यकर्ताहरूको पनि सहभागिता रहेको छ। यसरी गाउँ बस्तीमा राहत सामग्री स्वरूप चामल उपलब्ध भएकोमा गाउँ बस्तीका मानिसहरूले खुसी व्यक्त गर्दै सम्बन्धित पक्षप्रति धन्यवादी बनेका छन्।
यस तलबचनको है हामी सबैलाई हामीलाई छुटाउनु भएन, उहाँले हामीलाई है यसरी सहुलियतहरू दिनुभयो। विशेष गरी उहाँलाई हामी धन्यवाद चढाउँदछौँ। अनि यसरी साथसाथै धन्यवाद चढाउँदाखेरि हाम्रो ग्राम पञ्चायतको जति पनि कर्मचारीहरू हुनुहुन्छ है भाइहरू, उहाँहरूलाई पनि हामी विशेष गरी धन्यवाद दिन्छौँ। हामीले पाएको यस सहुलियतको कारण हामी खुसी छौँ। अनि
र उहाँलाई चाहिँ धेरै मुरी मुरी धन्यवाद, किनभने र अहिले चाहिँ उहाँको यहाँनिर उहाँले गर्दा हामी यहाँ नजिकमा आएर चाहिँ हामीले सबै धनी गरिब सबैले जे जस्तो जति जति हामीले पाउन सक्यौँ।
यता अहिले वितरण भइरहेको राहत सामग्री अझ 5 पल्टसम्म वितरण गरिने जानकारी सभासद कल्पना तामाङले दिएकी छन्।
र अहिले हामीले रिलिफको सामान पनि त्यही पाराले कसलाई नछुटाई, भुइँचरोले जसरी धनी गरिब जसलाई पनि छुट्याएन, सबैको बिगारेको छ। त्यसरी अहिले जुन सहुलियत आएको छ हामीले कसैलाई पनि नछुटाई प्रत्येकले पाओस् भनेर चाहिँ हामीले बाँड्नुमा त बाँडिरहेको छौँ है। हामीले 5 फेरोसम्म चाहिँ हामीले यसलाई पालैपिलो गरेर अझै दिन्छौँ। सक्यौँ भन्दा अलगडा बजार रहेको छ र त्यसमा अलिअलि छोडेको छ, त्यसलाई पनि हामी दिन्छौँ र पैयुँमा हामीले मोटामोटी सक्यौँ।
कालेबुङ महकुमाका कुल 22,304 जना बीपीएल कार्ड धारकहरूमाथि खाद्य विभागले अन्याय गरिरहेको माकपाले आरोप लागेको छ। राशन कार्ड भए तापनि राशन नपाएकोमा आपत्ति जनाउँदै मई महिनाको पहिलो हप्तासम्म राशन दिने पहल नगरे विभागीय अधिकारीहरू विरुद्ध मुद्दा हाल्ने स्थानीय माकपा नेता तारा सुन्दासले आज चेतावनी दिएका छन्। स्थानीय माकपा नेता तारा सुन्दासले 22,304 जना बीपीएल कार्डधारीहरूको पक्षबाट उक्त कार्डहरूमा राशन नपाएको विषय विरोध गर्दै खाद्य विभागीय अधिकारीहरू विरुद्ध मुद्दा हाल्ने चेतावनी आज एक पत्रकार सम्मेलनबीच दिएका छन्। उनले उक्त विषयलाई पटक पटक उठाउँदै आइरहेका हुन्। गरिब मानिसहरूले पाउने सरकारी सहुलियत स्वरूप 2 रुपियाँ किलोको चामल पहाडको निम्ति उपलब्ध नरहेको भन्दै उनले विभाग र सरकारको पहाडप्रति कोल्टी नीति रहेको बताएका छन्। गत 4 जुलाई 2011मै खण्ड विकास कार्यालय, ग्राम पञ्चायत र नगरपालिकाले राशन कार्ड गरिब जनताहरूलाई वितरण गरेको भए तापनि उक्त राशन कार्डमा आजसम्म सहुलियत नपाएकोमा उनले घोर विरोध गरेका छन्। अर्कोतिर यसरी गरिब मानिसहरूको भाग काटेर विभागले अन्याय गरेको उनले आरोप लाएका छन्। गरिब मानिसहरूको पक्षमा स्थानीय राजनैतिक दलहरूले पनि पहल गर्नुपर्ने र जनताले भोट दिएर बनाएका नेताहरूले बोल्नुपर्ने आह्वान उनले गरेका छन्। यता यस विषय उनले जिल्ला खाद्य नियन्त्रक समक्ष पनि एउटा ज्ञापन दिएका छन्। ज्ञापनमा उल्लेख रहेको विषय अनुसार मई महिनाको पहिलो हप्तासम्म विभागले 22,304 जना कार्डधारकहरूको पक्षमा कार्य नगरे कानुनी पाइला चाल्दै गरिब जनताको पक्षमा उनले अधिकारीहरू विरुद्ध मुद्दा हाल्ने चेतावनी दिएका छन्।
गोरुबथाङमा एक गाडी चामल, गहुँ, चिनी, आटा पक्रियो, कसको हो कसको कसै थाहै पाएन। रासिनमा आएको चिज गाडीमा पुलिसले इन्क्वायरी गर्दा पक्रियो, खै के भयो त्यो केस, कसलाई पक्रियो, को पक्रा पर्यो, खै छैन त। कार्ड बोकेर बीपीएल को कार्ड छ तर रासिन नपाइरहेको छ, एपीएल को लैजा भन्दैछ, कार्ड छ त्यसमा बीपीएल को तर छाप लगाइदिएको छ एपीएल भनेर, त्यस्तो अन्यायपूर्ण हुँदैछ। यदि यो सबै कुराको बादमा यदि अधिकारीहरूले कदम चालेन भनेदेखिलाई त हजुर हाम्रोमा केही चाहना छैन, हामीले विभागको माथि केस गर्नै पर्छ। यो 5 तारिक हाम्रो जिल्ला कमिटीको सल्लाह हुन्छ, त्यसको बादमा हामी विभागमाथि के गर्नुपर्छ हामी आगामी कार्यक्रम गर्छौँ।
रोज भ्याली कम्पनी कालेबुङ शाखाले आज आफ्ना लगानीकर्ताहरूलाई लिएर कालेबुङको दुःख निवारक सम्मेलन भवनमा एक कार्यक्रम सम्पन्न गरेको छ।
रोज भ्याली कम्पनी कालेबुङ शाखाले आज आफ्ना लगानीकर्ताहरूलाई लिएर कालेबुङको दुःख निवारक सम्मेलन भवनमा एक कार्यक्रम गरेको छ। हाल केही दिन अघि मात्र शारदा कम्पनी उडेको खबरले सम्बन्धित कम्पनीका लगानीकर्ताहरू हताश तथा निराश हुनका साथै उक्त खबरले मर्माहत भएर आत्महत्यासम्म गरेको कुरा सर्वविदितै छ। यसरी कम्पनीहरू उडेको कुराले पक्कै पनि अन्य सबै कम्पनीहरूमाथि हाल कालो बादल छाएको छ भने विभिन्न आपद विपदका प्रश्नहरू तेर्सिएका छन्। यसै क्रममा आफ्ना कम्पनीले गरेका कार्य तथा विश्वसनीयतालाई यथावत राख्न रोज भ्याली कम्पनीले यस्ता कार्यक्रम गरेका हुन्। कार्यक्रममा रोज भ्यालीका डिपार्टमेन्ट एडभाइजर कोलकाताबाट Mahesh Rajak, senior regional manager Nirmuni Sinha लगायत कालेबुङ शाखाबाट सिनियर्स अभि शर्मा, निर्मल गुरुङ, पासाङ भोटिया, दीपक राई आदि उपस्थित रहेका थिए भने कम्पनीका डेभलपमेन्ट एडभाइजर महेश रजकले कम्पनीबारे बोल्दै कम्पनीका विभिन्न पोलिसी, प्रडक्ट तथा वैधताको कुरा गर्दै आफूहरूको कम्पनीले सबैको हित गर्ने दावी गरेका छन्।
यो काम पब्लिकको सपोर्टमा छ, पब्लिक गभर्मेन्टको नियम कानुन मानेर गर्दैछु। हामी कतिपल्ट माने फाइनेन्स मिनिस्टरकोमा पनि लेटर लेखेको, हामी जुन काम गर्दैछु तपाईँ मलाई गाइडलाइन्स दिनुहोस्। उनीहरूले आरबिआईसम्म पठायो, आरबिआईले हामी क्लिन चिट दिएको छ, यो सब स्किम आरबिआईको गाइडलाइन्समा पर्दैन। जबरजस्ती सेबीले भनेको थियो यो हाम्रो गाइडलाइन्समा पर्छ, तर कुनै प्रकारको गाइडलाइन्स दिनु पाएको थिएन। तर उनीहरूले हामीलाई ब्लेम लगाएको थियो। हामी त्यो सेबीको पनि एगेन्स्टमा गएर अहिले हाइकोर्ट केस चलिरहेको छ। हजुर यदि रोजभ्याली राम्रो नहुनेकै थिएदेखि यो गभर्मेन्टसँग सेबीसँग कोर्टमा जाने हिम्मत थिएन। हजुर रोजभ्याली थियो, रोजभ्याली छ, रोजभ्याली फ्युचरमा पनि हुन्छ। म कस्टमरलाई रिक्वेस्ट गर्दैछु, कुनै कस्टमर मान्छेको बहकावामा आएर आफ्नो deposited amount immediately instant withdraw नगरेर बेनिफिटको साथमा at the time of maturity, at the time of buyback त्यो टाइममा लिनुहोस्।
तथापि विभिन्न कम्पनीहरूले पटक पटक यस्ता दावी गर्दै आइरहेको भए तापनि ती दावीहरू समयको भुवरीमा विफल नै भएको प्रमाणित भएको देखिन्छ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो भोलिको समाचार हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।